सम्पूर्णमा नमो नमः। हामीहरूलाई चाहिँ योग साधना गर्नलाई समय छैन, हामी चाहिँ त्यो चाहिँ ठाउँमा जान सकिँदैन भन्ने कतिपय गुनासोहरू सुनिएको हुन्छ। तर योग साधना गर्ने प्रबल मनमा इच्छा, जिज्ञासा, त्यो चाहिँ किसिमको चाहना भयो भने हामीहरूलाई धेरै टाढा जानु पनि पर्दैन। आफ्नै घरमा आफ्नै चाहिँ ओछ्यानमै बिस्तारमै बसेर सुतेर पनि त्यही ठाउँमा चाहिँ हामीले योग साधना अगाडि बढाउन सक्छौँ। पहिलो चरण त मानव जीवन प्राप्त भएको छ। मानव जीवन प्राप्त हुनु नै एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र दोस्रो, र त्यो अनुसारको जानकारी प्राप्त हुनु, सान्निध्यता प्राप्त हुनु, गुरु प्राप्त हुनु दोस्रो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र तेस्रो महत्त्वपूर्ण कुरा त्यसप्रतिको जिज्ञासा। कुनै पनि कार्य चाहिँ यो ठिक छ भनिसकेपछि त्यसप्रति आफ्नो लगाव र त्यसप्रतिको चाहिँ क्रियाशीलता, त्यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू। यी तीनवटा कुरा जसले चाहिँ आफ्नो हृदयमा राख्दछन् ती मान्छेहरू नै सच्चा योगी हुन् भनेर भनेको छ। र यही क्रममा हामीहरू साधना गर्ने क्रममा चाहिँ छौँ। र आज हामी घरमै बसेर केही सूर्य नमस्कार र केही आसनहरूको चाहिँ गर्न गइरहेका छौँ र हामी सुरु गर्दैछौँ। ल, सर्वप्रथम गुरु वन्दनाबाट हामी सुरु गर्दछौँ। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। नै माता पिता गुरु सबैलाई सम्झेर नमस्कार गरौँ। धरती माता की जय, नेपाल आमा की जय। र अब आज हामी सूर्य नमस्कार गर्न गइरहेका छौँ। अब सर्वप्रथम त हामी भर्खरै उदाउँदै गरेका सूर्यलाई, बाल सूर्यलाई हृदयबाट सम्झेर त्यो सूर्यको किरण स्पर्श हामीमा परिरहेको महसुस गर्नु पर्यो। हामीले त्यो महसुस गर्दै उनै सूर्यलाई सम्झेर सूर्यको मन्त्र वाचन गरौँ। यही सूर्य सहस्रांशो तेजोरापि जगतपते अनुकम्पया मम भक्त्वा गिरिवाणानन्द माधव। ऐ परमात्मा, ओइ शिव, ओइ सूर्य भगवान जसरी जगतलाई उज्यालो बनाउनु भएको छ, त्यही सूर्यको किरण हामीलाई परिरहेर हामी पनि सूर्यको जस्तै सेवा कार्यमा अगाडि बढ्न सक्ने त्यो सामर्थ्य हामीलाई प्रदान गर्नुहोस् भन्दै अब हामी योग साधनामा चाहिँ जोड्न गइरहेका छौँ। र हामी सर्वप्रथम आज सूर्य नमस्कारबाट सुरु गर्दछौँ। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। यस्तै गरेर सूर्यका 12वटा मन्त्रबाट हामी यो लगभग 10-12 पटकसम्म गर्न सक्दछौँ।
र सूर्य नमस्कार गरिसकेपछि अब हाम्रो चाहिँ सूर्यले को तेज हामीमा परेको महसुस गरिरहेका छौँ। र अब सूर्य मात्रैले मात्र हुँदैन, हामीलाई चन्द्रको पनि आवश्यक हुँदाखेरि हामी चन्द्र नमस्कारका फेरि पोजहरू गर्न जान्छौँ। चन्द्र नमस्कार, पहिला प्रणामासन, हस्तोत्थानासन, हस्तपादासन, अश्व सञ्चालन आसन माथिबाटै, दण्ड आसन, पुनः अश्व सञ्चालन हुँदै माथि अञ्जनी आसन, यसैमा जोडेर पार्श्वकोणासन, पुनः अञ्जनी आसन, दण्ड आसन। अब बायाँपट्टि अश्व सञ्चालन हुँदै अञ्जनी आसन, यसैमा जोड्दै पार्श्वकोणासन, पुनः अञ्जनी आसन, हस्तपादासन, हस्त उत्तानासन, प्रणामासन। यसरी 18 आसनको यो चन्द्र नमस्कार पूर्ण गऱ्यौँ हामीले। र यति गरिसकेपछि हामीले थोरै यो शरीरलाई थोरै नृत्यमा जोड्यौँ भने हामीलाई धेरै समय छैन, थोरै सानो समयमा पनि हामीले योग साधनामा पुग्छ। तसर्थ थोरै अब योगिङ जगिङ गर्दै पछाडि हिपमा
योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो। योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
हात खुट्टामाथि,
योग बिना यो जीवन हुन्छ अधुरो।
योग बिना यो जीवन हुन्छ अधुरो।
योग गरौँ मिलिजुली प्रेमी जन हो।
यसलाई घुँडाले छुने,
योग गरौँ मिलिजुली प्रेमी जानु हो।
माथि राखेर क्रसमा थोरै जम्पिङ, हल्का
योग नै हो ब्रह्म विद्या बुझ्नु पर्ने कुरा।
खुसीका साथमा, आनन्दका साथमा, पुरा आनन्द भावले
योग नै हो ब्रह्म विद्या बुझ्नु पर्ने कुरा। अन्तर्यात्रा गरे मात्र योग हुन्छ पुरा, अन्तर्यात्रा गरे मात्र योग हुन्छ पुरा। काम क्रोध रिस ईर्ष्या नकारात्मक भाव,
हो काम क्रोध रिस ईर्ष्या नकारात्मक भाव।
दानव रूपी प्रवृत्तिलाई गर्नुपर्छ त्याग, दानव रूपी प्रवृत्तिलाई गर्नुपर्छ त्याग। योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
दुईटै हात
योग गरौँ मिलिजुली प्रेमी जानु हो, योग गरौँ मिलिजुली प्रेमी जानु हो।
भित्रबाट श्वास प्रश्वासमाथि तान्ने, फ्याँक्ने, तान्ने, उच्च भस्त्रिका
सकारात्मक भाव गरी सबलाई समान देख्नु, सकारात्मक भाव गरी सबलाई समान देख्नु।
अगाडिबाट
विचलित यो मनलाई पर्छ हामीले रोक्नु, विचलित यो मनलाई पर्छ हामीले रोक्नु।
फास्ट
पतञ्जलि पार गर भन्छन् अष्टसिद्धि।
क्रस गरेर हातलाई
हो पतञ्जलि पार गर भन्छन् अष्टसिद्धि।
तिम्रो जीवन धन्य बन्छ उच्च शिखर चढी, धन्य बन्छ उच्च शिखर चढी।
नमस्कार जोडेर
योग बिना यो जीवन हुन्छ अधुरो,
हुकार प्राणायाम हो
योग गरौँ मिलिजुली प्रेमी जन हो, योग
माथि हो
प्रेमी जन हो।
यताबाट साइकलमा हावा हाले जस्तै गरौँ।
जति बाँच्यो त्यति
नमस्कार प्राणायाम, सास पुरा फ्याँक्ने मात्रै, मुख बन्द।
बिहान उठी योग गरौँ कति घमाइलो, बिहान उठी योग गरौँ कति घमाइलो। अहमताको प्रवृत्तिले दुःख बढाउँछ,
हो अहमताको प्रवृत्तिले दुःख बढाउँछ।
खोलेर हात,
प्रेम रूपी वर्षादले जीवन हँसाउँछ, प्रेम रूपी वर्षादले जीवन हँसाउँछ। योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
खोलेर घुमाइदिने, अपोजिटमा
योग गरौँ मिलिजुली प्रेमी जन हो, योग गरौँ मिलिजुली प्रेमी जन हो।
ताली बजाउने, अगाडि पछाडि, थाई मुनि,
मनमा शान्ति तनमा शान्ति आत्म शान्ति मिल्छ,
नाच्दिने।
शान्ति तनमा शान्ति आत्म शान्ति मिल्छ। योग गरे त्रय ताप सबै नष्ट हुन्छ,
योग गरे
त्रय ताप सबै नष्ट हुन्छ।
जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो,
ओ जति बाँच्यो त्यति जीवन हुन्छ रमाइलो। बिहान उठी योग गरौँ कति घमाइलो, बिहान उठी योग गरौँ कति रमाइलो। योग बिना यो जीवन हुन्छ अधुरो, योग बिना यो जीवन हुन्छ अधुरो।
योग गरौँ
मिलिजुली प्रेमी जन हो, मिलिजुली प्रेमी जन हो, मिलिजुली प्रेमी जन हो।
योग गरौँ योग गरौँ सबैलाई धन्यवाद, सबैलाई बधाई, सबैलाई सम्पूर्ण आनन्दसित एकछिन सम्पूर्ण यो जगत, यो पृथ्वी, चराचर जगतप्रति धन्यवाद अर्पण गरौँ। सबै कुरा हामीलाई चाहिँ प्राप्त भइरहेको छ। त्यही भएर छोटोभन्दा छोटो अभ्यास भए नि, आफ्नै घरैमा मात्रै भए पनि सबैजनालाई चाहिँ योग साधनामा जान सम्भव नहुन सक्छ। जस्तै मेरो घरकी गृहलक्ष्मीलाई पनि जानु मिल्दैन, किनभने म गएर आएको हुनसक्छु, उनी जान नपाएको हुनसक्छ। त्यही भएर छोटो समय आधी घन्टा किन नहोस् आफ्नो शरीरको लागि चाहिँ दिने गरौँ सबैले। यसले गर्दाखेरि हाम्रो तन शुद्ध, मन शुद्ध र हाम्रो कर्म शुद्ध, यो तिनवटै कुरा शुद्ध भइसकेपछि हामीलाई चाहिँ आनन्द खुसी मात्र जीवनमा प्राप्त भइरहनेछ। यो आनन्द खुसी सबैमा चाहिँ बसिरहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। दुई माथिमा रगट्ने तातो ब्रह्माण्डीय ऊर्जालाई लिएर आएर आफै आँखाको माध्यमबाट, तेजको माध्यमबाट सम्पूर्ण शरीरमा स्पर्श गर्दै आनन्द व्यक्त गर्दै आमा, माता, पिता, गुरु सबैप्रति हृदय नमस्कार गर्दै प्रणाम गर्दै नमस्कार। धरती माता की जय, नेपाल आमा की जय।
जय जय।
हरेक दिन बिहान कमसेकम यति अभ्यास मात्र गरियो भने पनि हामीलाई आनन्द खुसी प्राप्त भइरहन्छ। यति भन्दै सम्पूर्णमा नमो नमः।
नमो नमः।
केही कुरा हामीहरूलाई कस्तो लाग्यो केही फिडब्याक पाउन पनि अनुरोध गर्दछु। हरि ओम, नमो नमः।